गोर्खा हिल कराते एन्ड किक बक्सिङ एसोसिएसन कालेबुङद्वारा आयोजित 3 दिवसीय इण्डो नेपाल थर्ड कराते च्याम्पियनशीप आज समापन भएको छ। नेपाल, भारत लगायत बंगलादेशका 700 भन्दा अधिक खेलाडीहरूले अंशग्रहण गरेको उक्त च्याम्पियनशीपको आज समापन अवधि जिल्ला पुलिस अधीक्षक श्रीहरि पाण्डे, कालेबुङ कन्या उच्चतर विद्यालयकी प्रधान अध्यापिका निममाया लेप्चा, आनन्द प्रधान, ज्योति कार्की, गोर्खा हिल कराते एन्ड किक बक्सिङ एसोसिएसनका प्रमुख राकेश बसुर आदि प्रमुख रूपमा उपस्थित थिए। कार्यक्रम पश्चात आयोजक समितिको पक्षबाट संयोजक अनित परियारले कार्यक्रम सफल बनेको बताउँदै सहयोगीहरूप्रति आभार व्यक्त गरेका छन्।
कालिम्पोङ गोर्खा हिल कराते एन्ड किक बक्सिङ एसोसिएसनबाट इन्स्ट्रक्टर छु। यहाँ मेन आज उद्देश्यको चाहिँ के हो भन्दाखेरि हाम्रो थर्ड इन्डो नेपाल कराटे च्याम्पियनशीप आज हाम्रो लास्ट दिन थियो। 20, 21st, 22nd 3 दिवसीय हाम्रो म्याच भएको थियो। यसमा हाम्रो विशेष इन्डो नेपाल भएकोले गर्दा नेपालको टिमहरू पनि थियो, साथैमा बङ्गलादेश पनि लास्टमा हाम्रो आउनुभएको थियो। तर लगायत हाम्रो के भन्छ कोलकाताबाट है, दिल्लीबाट, युपीबाट पनि आउनुभएको थियो पार्टिसिपेन्टहरू। त्यहाँ त्यति मात्रै होइन, तर हाम्रो वरिपरिको दार्जिलिङ, जलपाइगुडी, खरसाङ अनि हाम्रो गोरुबथानहरू सबै क्षेत्रबाट र कालिम्पोङको पनि वरिपरि Saint Philomena, Saint Augustine School, Girls High School सबै स्टुडेन्ट, बिएसए सबैबाटै हाम्रो पार्टिसिपेन्ट थियो। टोटल हाम्रो 700 जस्तो थियो स्टुडेन्ट्सहरू। अनि हाम्रो स्पेसली यो प्रोग्राम अब सक्सेसफुल भयो, हाम्रो अल टुर्नामेन्ट्सहरू सकिसकेको छ, तर हाम्रो खालि अब यो जो फर्स्ट, सेकेन्ड, थर्ड छ त्यो चाहिँ अहिले भइसकेको छैन। यो हाम्रो अलिकति इभिनिङमा कसले कतिवटा मेडल ल्यायो त्यो हिसाबले गरिन्छ। र यसबाट हामी टिभी मार्फत हामी सबै कालिम्पोङ जनतालाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभने हामीले यो प्रोग्राम गर्नु अगाडिदेखि हामीलाई पुरा सपोर्टहरू हामीले पाइराखेको थियौँ, जति पनि हामीलाई स्पोन्सरहरू गरिदिनु भयो है। र आज हाम्रो गेस्टमा डिएम सर, एसपी सर पनि आउनु, एसपी सर त आउनुभयो, तर डिएम सरको अब अरू इम्पोर्टेन्ट कामले गर्दा आइपुग्नु सक्नु भएन, तर अब उहाँ पनि गेस्ट हुनुहुन्थ्यो है। सर्टिफिकेटमा नानीहरूले अब एउटा भ्यालुएबल सर्टिफिकेट पायो, अब हाम्रो लागि एकदमै गर्वको कुरा हो, किनभने कुनै पनि सर्टिफिकेट लाँदाखेरि चाहिँ उनीहरूले कहीँ देखाउँदा एउटा भ्याल्यु भएको चाहिँ हुनु पर्यो। र आजको हाम्रो सर्टिफिकेटमा एसपी सरले पनि मानिदिनु भयो र डिएम सरले पनि है। अन्त हाम्रो अर्को गेस्ट हुनुहुन्थ्यो गर्ल्स हाई स्कुलका निममायल लेप्चा हुनुहुन्थ्यो। निममायल म्यामलाई पनि हामी एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ, किनभने निममायल म्यामले है, त्यसको अगाडि पनि एसएस सम्पु म्यामले हामीलाई यो हल दिनुभएको छ र सबै हाम्रो प्रोग्रामहरू है, स्कुलको चेयर्सहरूदेखि इच एन्ड एभ्रिथिङ हामीलाई म्याम गर्ल्स हाई स्कुलबाट हामीलाई प्रोभाइड गरिदिनुहुन्छ। त्यसको लागि हामी एकदमै कृतज्ञ छौँ। र हिजोको हाम्रो ओपनिङ पनि हाम्रो एसएस सम्पु म्याम है, फर्मर प्रिन्सिपल म्यामकै हातबाट भयो। आज गेस्ट हाम्रो प्रेजेन्ट प्रिन्सिपल गर्ल्स हाई स्कुलकै म्याम पनि आउनु भएको छ है, उहाँ अहिलेसम्म प्रेजेन्ट हुनुहुन्छ, हामी एकदम धन्यवादी छौँ। साथै हाम्रो सम्पूर्ण पेरेन्ट्स, गार्जेन जति पनि हुनुहुन्छ है, हाम्रो नानी बाबुको एकदमै हामीलाई सपोर्ट गर्नुभयो, किनभने एउटा कमिटीले मात्रै यो अर्गनाइज गर्नु ठुलो इन्डो नेपाल 700 स्टुडेन्ट्सहरूले एकदमै साह्रो कुरा हो, तर पेरेन्ट्स, गार्जेन है, सबै कालिम्पोङको हाम्रो जति पनि वेल विसर्स हुनुहुन्थ्यो है, हामीलाई स्पोन्सर्सहरू गर्नुभयो, सबैसँग हामी एकदमै ग्रेटफुल छौँ, हामीलाई सपोर्ट गरिदिनु भयो, हामी यत्रो ठुलो इभेन्ट हामीले यहाँ अर्गनाइज गर्नु सक्यौँ भनेर त्यति भन्न चाहन्छु। धन्यवाद।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, फिमेल हाइट 5.2 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21देखि 35 वर्षसम्म, स्यालेरी 58,900, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। सर्ट लिस्टिङ भइरहेको छ। फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800866855।